रोजगार मन्त्री गोकर्ण बिष्टलाई सामाजिक सञ्जालमा खुब उडाइयो। मन्त्री बिष्टले अंग्रेजीमा गरेको भाषण र उक्त भाषणमा प्रयोग गरिएको अंग्रेजी शब्दहरूको उच्चारणलाई लिएर उनको घनघोर आलोचना गरियो। केहीले अंग्रेजी भाषामा रहेको उनको कमजोरीलाई लिएर उनी कामै नलाग्ने मन्त्रीसम्म भन्ने भए। आज यस सेरोफेरोमा केही भन्न चाहन्छु। अंग्रेजी बोल्न जान्ने मान्छे नै विद्वान हो भन्ने भ्रम व्याप्त भएको समाजमा गोकर्ण बिष्टलाई उडाउनु नौलो कुरा होइन, तर एउटा सामान्य परिवारको मानिस गाउँको सामान्य सरकारी विद्यालयमा पढेर मुलुकको मन्त्री बनेका छन्। मन्त्रीका रूपमा गोकर्ण बिष्टले राम्रो काम गरे कि गरेनन्, मूल्याङ्कनको सुरुवात र अन्त्य उनको कामबाट मात्रै हुनुपर्छ भन्ने हाम्रो राय हो, हाम्रो मत हो। अंग्रेजी राम्रो जान्दैमा र बोल्दैमा कोही महान हुँदैन। यद्यपि अंग्रेजी राम्रो भइदिए राम्रो हुने मात्र हो। भाषा ज्ञान होइन। बच्चाले स्याउलाई एप्पल भन्दा खुसी हुने हाम्रो समाजमा अझै पनि अंग्रेजी बोल्न जानेकै भरमा मानिसको मूल्याङ्कन गरिन्छ। सामुदायिक विद्यालय पढेका धेरै मानिसहरूका अंग्रेजी कमजोर र उच्चारण पृथक छन्। अझ विभिन्न समुदाय, आदिवासी, जनजाति दाजुभाइ दिदीबहिनीहरूको लवज टोन अलिकति अलग पनि छ, फरक पनि छ। विविधतायुक्त यो समाजको ठूलो हिस्साले राम्रो शिक्षा दीक्षा पाउन नसकेको यथार्थलाई कसैले हँसी मजाक बनाउँछ भने त्यसका पछाडि केही न केही रहस्य लुकेकै हुन्छ। आफ्नो विशिष्ट शैली, संस्कृति र सभ्यताका संवाहक नेवार समुदायका धेरै दाजुभाइ दिदीबहिनीहरू तलाई त, धलाई ढ, दलाई ड भन्नुहुन्छ। के अब यस कुरालाई पनि उपहासको विषय बनाउने? शेर्पा, मगर, राई, लामा, तामाङ लगायतका अनगिन्ती भाषिक विविधता यो मुलुकको विशिष्ट पहिचान हो, परिचय हो, गर्व हो। यो परिवेशबाट उठेर आएको मानिसलाई अंग्रेजी नआउन पनि सक्छ, आए पनि कतिपय उच्चारणहरू मरिगए पनि मिल्दैनन्। भौगोलिक हिसाबले कतिपय स्थानहरूमा प्रयोग हुने स्थानीय भाषाका प्रभावले कतिपय शब्दहरूको उच्चारण नेपालीमै गर्न पनि कतिपय साथीहरूलाई गाह्रो हुन्छ। प्रोग्रेस सबैलाई भन्नै आउँदैन, प्रोग्रेस भनिन्छ। यो कुरा बुझ्न जरुरी छ। र जुन यो प्रोग्रेस मैले जसरी भने त्यो पनि बिल्कुल सही उच्चारण नहुन पनि सक्छ। तराई मधेस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको आफ्नै विशिष्ट उत्कृष्ट भाषा, भेष, संस्कृति छ। त्यसलाई कसैले उपहास गर्न कुनै हालतमा मिल्दैन। अंग्रेजी फिटिक्कै नजान्ने भए पनि केवल अंग्रेजी जानेकै आधारमा यस्ता त मन्त्री छन् भनेर नभनियोस्। विशेषतः वैदेशिक रोजगारीका क्षेत्रमा गोकर्ण बिष्टले थालेका प्रयासहरूको सराहना गर्न उनको अंग्रेजी जिरै भए पनि डजन्ट म्याटर। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणमा उनले गरेका कैयौं प्रयास ज्यादै सराहनीय छन्। वैदेशिक रोजगारमा जाने युवाहरू ठाउँ ठाउँमा ठगिने अवस्थालाई सुधार्न परिमार्जित अनलाइन प्रणाली केही दिनमा आउँदैछ। विदेशी जेलमा परेका नेपालीको मुद्दा सरकारले लड्ने तयारी हुँदैछ। सर्वाधिक युवाहरू जाने देश मलेसियाका सन्दर्भमा अत्याधिक आर्थिक भार थोपर्ने गरी भइरहेको सिन्डिकेट खारेजीको घोषणा हुनु चान्चुने उपलब्धि होइन, बरु सिन्डिकेट वालाहरू मन्त्री नै भाल्ने खेलमा लागिसकेको गाई गई सुन्न थालिएको छ। गरिब नेपालीका छोराछोरीलाई ठग्नेहरूलाई कारवाही गराएरै छोड्नुहोला। विभिन्न देशमा अस्पतालमा कोमामा रहेका नेपालीलाई स्वदेश ल्याउने कार्य पनि त्यसको विधि पनि बन्दैछ रे, जसरी पनि पूरा गर्नुहोला। परदेशमा मृत्यु भएका नेपालीहरूको लास बुझ्ने समेत ठाउँ नभएकोमा त्यसको समेत व्यवस्था हुँदैछ रे। अनि देशभित्र रहेका 30 लाख बढी श्रमिकहरूको न्यूनतम पारिश्रमिक 39% वृद्धि गर्ने निर्णय लगायतका कुरामा मूल्याङ्कन गर्नु साटो अंग्रेजी बोल्ने शैलीमा मूल्याङ्कन हुनु जरुरी छैन भन्ने हाम्रो राय हो। तर सकेसम्म स्पष्ट र गलत अर्थ नलाग्ने गरी बोल्ने प्रयास भने गर्नुहोला। नेपालीमै बोलेर अंग्रेजीमा ट्रान्सलेसन गरिएको भाषणको कपी विदेशीलाई थमाउन पनि सकिन्छ। अर्काको भाषा बोल्दा उसैको जस्तो बोल्न जरुरी छैन, उसैले जस्तो बोल्न सके राम्रो।